फेस रिडिङ भनेको तपाईँको के हो भन्दाखेरि मान्छेको अनुहारको भागहरू पढ्ने हो। तपाईँको कान कस्तो छ, आँखा कस्तो छ, नाक कस्तो छ, मुख कस्तो छ, तपाईँको फेस कस्तो छ होइन, सबै चिजलाई हेरेर एनालाइज, तपाईँको हेयर कस्तो छ, कपाल कस्तो छ, त्यो सबै चिजलाई हेरेर तपाईँको भूत भविष्य अनि वर्तमान भन्ने कुरा हो फेस रिडिङ चाहिँ। नेपालमा के एक्स्ट्रा चिज नै चल्छ, एक्स्ट्रा हुनुहुन्छ अवश्य चल्नुहुन्छ, अब चल्ने समय आयो। सबैले राम्रो रिकमेन्ड गर्नुभएको छ, 90% एबभ राम्रो पोजिटिभ रिकमेन्ड भएको पहिलो तपाईँको चाहिँ म एउटा एस्ट्रोलोजर र फेस रिडर नेपालको लागि हुँ। यदि मैले पढेको विषयवस्तुले मलाई धेरै नेगेटिभ दिन्छ, नेगेटिभ टाइटल मेरो परिवारकै बदनाम गर्छ भने म यो फिल्ड छोड्न तयार छु।
अब हिरो पनि त नजमिया त होइन नि त। कहाँ चोखा त सुपर हिट मुभी हो त, first movie super duper hit film दिएको हो भाइ, मैले अवार्ड लगाएको छु, भोलि अवार्ड पनि खिचेर हालिदिउँ।
राष्ट्रको एउटा होनहार नेता घुम्दाखेरि, राष्ट्रको ठुलो राजनीतिक व्यक्तित्वको निधन हुँदाखेरि मलाई मेरो भविष्य नै मिलाउन गर्व छैन। मैले एकदम लङ टर्मिनल जाने हिरो भनेको नेपाली फिल्म इन्डस्ट्रीमा Anmol KC, Pradeep Khadka and then Paul Shah. मैले एकदम राम्रो भविष्य देखेको नेपाली फिल्म इन्डस्ट्री हिरोइन भनेको तपाईँको चाहिँ साम्राज्य लक्ष्मी शाह एउटा, एन्ड सेकेन्ड हाम्रो जसिता गुरुङ भयो, एन्ड then third person हाम्रो प्रेम गीतको हिरोइन नाम के हो, पूजा शर्मा।
पूजा। अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि रहेको छ। चैत 22 गते रिलिज तयारीमा रहेको चलचित्र लभ स्टेसन। लभ स्टेशनको भविष्य हेर्नको लागि आउनु भएको छ एकजना ज्योतिष, जसको बारेमा तपाईँले एकदमै धेरै हेर्नुभयो। युट्युबमा उहाँका भिडियोजहरू धेरै नै प्रस्तुत भएका थिए। मैले चाहिँ उहाँलाई फर्स्ट टाइम भेट्दैछु, मेरो फ्रेममा पनि फर्स्ट टाइम प्रस्तुत गर्दैछु। मैले यहीँ आइसकेपछि थाहा पाएँ कि उहाँको नाम पनि परिवर्तन भइसकेको छ। मैले युवा ज्योतिष अर्जुन छेत्री भनेर चिनेको थिएँ, अहिले उहाँ फेस रिडर अर्जुन छेत्री हुनुभएको छ। यी यति धेरै चेन्जेसहरू किन आएर लभ स्टेशनको भविष्य के छ, यो विषयमा कुराकानी हुन्छ। साथमा मसँग लभ स्टेसन टिम पनि हुनुहुन्छ। उहाँको भविष्य र उहाँले भनेका कुराहरू उहाँहरूसँग कतिको मेल खान्छ, आज त्यो विषयमा कुराकानी हुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। चैत्र 22 गते लभ स्टेसन, यो डेट पनि नोट गर्नुहोला। म उहाँबाटै सुरु गर्छु ल, किनभने आज विशेष लभ स्टेशनको बारेमा धेरै कुराकानी भयो। म तपाईँलाई के भनेर सम्बोधन गरौँ त, तपाईँ आफै क्ल्यारिफिकेसन गरिदिनुहोस् मलाई सुरुमा।
यस्तो छ, म एउटा एस्ट्रोलोजी पढेको मान्छे, एस्ट्रोलोजर पनि हो, अनि फेस रिडिङको एउटा प्याटर्नमा भिजेको, प्याटर्नलाई बुझेको, प्याटर्नलाई निरन्तर भनौँ पढेर आएर नेपालको एकमात्र फेस रिडर भएको म आफूलाई फेस रिडर पनि भन्न रुचाउँछु होइन। र के लाग्यो भन्दाखेरि एस्ट्रोलोजर भनेको प्रायः धेरै सुनिएको शब्द हो क्या, प्रायः ज्योतिष भनेपछि ज्योतिषी भन्ने बित्तिकै प्रायः सबैले सुनेको, तर फेस रिडर भनेको अनुहार हेरेरै कोही मान्छे तपाईँको भूत भन्छ, भविष्य व्यवहार भन्छ भने त्यो अलिकति फरक पार्ट हो। तर मैले स्पेसली चाहिँ आफूलाई अलिकति किन नयाँ प्याटर्न छ, I am one and only, म एक मात्र छु, त्यही भएर मैले आफूलाई फेस रिडर भन्दै बढी रुचाउँछु।
यो फेस रिडरको मिनिङ चाहिँ तपाईँले फ्याक्ट फेस देख्यो भनिदिइहाल्नुहुन्छ होइन, भूत वर्तमान भविष्य।
यस्तो फेस रिडिङ भनेको तपाईँको के हो भन्दाखेरि मान्छेको अनुहारको भागहरू पढ्ने हो। तपाईँको कान कस्तो छ, आँखा कस्तो छ, नाक कस्तो छ, मुख कस्तो छ, तपाईँको फेस कस्तो छ होइन, सबै चिजलाई हेरेर एनालाइज, तपाईँको हेयर कस्तो छ, कपाल कस्तो छ, त्यो सबै चिजलाई हेरेर तपाईँको भूत भविष्य अनि वर्तमान भन्ने कुरा हो फेस रिडिङ चाहिँ।
ठिक छ, गोविन्द दाईको त फेसतिर दारी अलिक बढी छ, के देख्नुभयो त्यो गोविन्द दाईको भविष्य?
होइन, अब गोविन्द दाईको भविष्य राम्रो छ, दारीले भविष्य छेक्दैन होइन, अर्को कुरा। अनि तपाईँको चाहिँ भविष्यको सकारात्मक खालको छ, टाइम राम्रो चलिरहेको अवस्था छ। उहाँको जीवनमा बृहस्पति र बुधको प्रभाव छ, र बृहस्पति बुध भन्ने बित्तिकै आर्थिक समृद्धि, राजकीय सम्मान, एकदम राम्रो खालको समय हो। त्यो कारणले गर्दाखेरि दाइको चैत 22 गते लभ स्टेसन लाग्दैछ होइन, सो that दाइको भविष्य राम्रो छ, सकारात्मक छ। फेरि नाम कमाउने समय आएको छ दाइको।
प्रकाशजीको के छ त? उहाँको त भर्खर भर्खर फिल्मी करियर सुरु हुँदैछ, उहाँको मुहार कपाल पनि हेर्नुहोस्, उहाँको खतरा छ।
अनि मैले उहाँलाई भनिरहेको छु प्रकाशजीलाई, उहाँ पनि एउटा सकारात्मक भविष्य, सकारात्मक सोच भएको मान्छे हो होइन, अलि मेहनती प्रवृत्तिको व्यक्तित्व, अलिक एक्स्ट्रा किसिमको मान्छे पनि, अलिक फरक भिन्न सोच भिन्न भन्ने विचार भएको मान्छे पनि हो। म केही गर्न सक्छु भन्ने खालको व्यक्तित्व भएकोले केही नेपालमा केही एक्स्ट्रा चिज नै चल्छ, एक्स्ट्रा हुनुहुन्छ अवश्य चल्नुहुन्छ, अब चल्ने समय आयो।
गोविन्द दाई, तपाईँ यस्तो कुराहरूमा त्यति बढी लगाव नभएको मान्छे होइन, यत्रो वर्षको करियरमा त्यति धेरै थाहा थिएन तपाईँ एस्ट्रोलोजीतिर विश्वास गरेको, ज्योतिषशास्त्रतिर। लभ स्टेसनसम्म आइपुग्दा चाहिँ के त्यस्तो आफ्नै लगानी बढी भएन हो मनमा?
होइन, म त धर्मकर्ममा आस्था राख्ने मान्छे हो नि। म त मेरो मुभीको नाम होइन, मुभीको रिलिज डेट, मुभीको सङ रिलिज गर्दा म सधैँ ज्योतिषलाई देखाएर मात्रै गर्ने गरेको छु। र अब अहिले फिल्म लाइनको 80% मान्छेहरूलाई मैले प्रयास लिने गरेको छु। जस्तै अब अर्जुन भाइकोमा अरू पनि दुई चारवटा छ ज्योतिषीहरू होइन, त्यहाँ लिने गरिरहेको छु क्या। म नाम भन्दिनँ, धेरै धेरै अहिले हस्तीहरू हुनुहुन्छ यहाँ होइन, फिल्मको प्रड्युसरहरू 80% मैले लगिदिइरहेको छु क्या यो ठाउँ अहिले हरेक निर्माताहरू उहाँहरूले त्यही हेरेर
त्यति धेरै ज्योतिषहरूसँग गर्नुहुँदो रहेछ, मिडियामा चाहिँ अर्जुनजी नै लिएर आउनुभयो, किन उहाँलाई नै चाहिँ मिडियामा?
होइन। उहाँसँग त मैले एक महिनादेखि युज गरेँ। एक्चुअली मुभी हेरिदिनुहोस् हाम्रो बारेमा। उहाँले म पहिला तपाईँहरूको सबै कलाकारको हेर्छु, अनि त्यसपछि तपाईँहरूको मुभीमा हेर्छु, मुभी हेरेपछि अनि म अध्ययन गरेपछि बोल्छु र म त्यसरी बोल्दिनँ। हेर्नु दाइ के हुन्छ भने अहिलेसम्म मैले बोल्ने कुराहरू सबै पुरा पनि भएको छन्। भोलि तपाईँ मुभी हेर्छु, भोलि तपाईँको मुभीले जे भन्छ त्यही बोल्छु, फेरि भोलि तपाईँले दुःख मान्ने होइन, भोलि गुनासो गर्ने होइन, र भोलि फेरि अर्जुन भाइले यस्तो भन्ने नभन्नु होला। म केही पनि भन्दिनँ। हामीले काम गर्ने मिहिनेत गरेका छौँ र हामीले यदि ग्रह दशा नराम्रो रहेछ भने हेरौँला नि त, त्यसलाई हुन्छ नि, अब के हुन्छ, त्यसलाई शान्त गरेर हुन्छ, के गरेर हुन्छ, पूजापाठ गरेर हुन्छ। यदि त्यो ग्रह दशा रहेछ त्यसलाई हामी फालौँला भनेपछि हुन्छ त। अब त्यो तपाईँ रेडी हुनुहोस् है, भोलि जे हो सही कुरा म सत्य बोल्छु, त्यसलाई पनि गाह्रो नमान्नु भनेपछि मैले ओके भनेर मैले मुभी देखाएँ हिजो। हिजो मुभी हेरिसकेपछि मैले त सोधेँ धेरै के हो भनेर, भन्दै भन्नु भएन। दाइ म अहिले के पनि भन्दिनँ, यहाँ मुभी हेर्छु, पहिला तपाईँको अध्ययन गर्छु, म तपाईँको आर्टिस्टहरूको स्केचको त्यो फोटोको सबै निकालेर म आफ्नो किसिमले त्यो खालको एउटा फेस लिडर त्यो टाइपले मैले अध्ययन गर्छु। मुभी हेरिसकेँ सबै म तपाईँको त्यो अङ्क जोड हिसाब गणितको त्यो टाइपको गरेर तपाईँलाई भोलि भन्छु भने बिहान बिहान पनि भन्नु भएन। अनि मैले भन्नु न के भन्दा, अनि बिहान त्यसपछि म पहिला अब ठिक छ, अनि मैले के भन्यो भने यसो गरेँ अब, किनकि यदि अब जे हुन्छ अब एकचोटि मिडिया अगाडि बोलाउँछु, राम्रो राम्रो हुन्छ, नराम्रो नराम्रो के हुन्छ त होइन भनेर अनि मैले चाहिँ एउटा आँट गरेँ। अनि मैले चाहिँ त्यो भाइहरूले बोलाएको एकचोटि बोलाऊँ एकचोटि, अनि गएँ।
तपाईँ त हतपत प्रचारमा देखिएन, देखिँदा नै कन्ट्रोभर्सियल ज्योतिषसँग आउनुभयो फ्याट्टै मिडियामा पनि होइन, किन?
म टिभीतिर गइरहेको थिएँ खास चाहिँ, युट्युबमा त्यति आएको थिएन। म एस्ट्रोलोजी म पनि विश्वासै गर्छु होइन, सबैजना सायद विश्वासै गर्नुहुन्छ होला। उहाँले जति ए हो ए ए ए हो ए होइन, उहाँले चाहिँ जतिवटा मिलाइराख्नु भएको छ पहिलादेखिकै होइन, मिलेको पनि छ होइन।
अपवाद म यहाँ छु, मलाई किन विश्वास लाग्दैन?
उहाँले आज हिजो हाम्रो मुभी हेर्नुभयो अनि आज चाहिँ अब एकैचोटि मिडियामा गएर भन्छु होइन, सबैको अगाडि भन्दा बेटर हुन्छ भनेर उहाँले आज सबै कुरा भनिराख्नु भएको छ। अब खुसी लागिरहेको छ, राम्रै भनिराख्नु भएको छ भनेर।
मैले अर्जुनजीलाई विवादास्पद एस्ट्रोलोजर किन भन्यो भने नि, तपाईँका जति पनि सामग्रीहरू युट्युबमा आयो, मैले तपाईँलाई हेरिरहेको छु होइन, तपाईँसँग भेट मात्रै पहिलो पटक भयो। तपाईँ आउनुभयो एक समय भविष्यवाणी गर्नुभयो, के मिलेन म जलाइदिन्छु भन्नुभयो, सर्टिफिकेटै जलाइदिनु भयो होइन। त्यसपछि फेरि आउनुभयो, तपाईँको त क्याप्टेनको बेला पनि एउटा समाचारै बनेको थियो, अनमोल केसीलाई मेरो बेस्ट फ्रेन्ड भनेर फेसबुकमा हालिदिनु भयो, पहिलो भेट थियो हाम्रो भनिदिनु भयो अनमोलजीले फ्याट्टै, तपाईँले बेस्ट फ्रेन्डै भनिदिनु भयो, पहिलो भेटमै बेस्ट फ्रेन्ड कसरी हुनुभयो। अस्ति भर्खर प्रदीपजीको फोटो हाल्नुभयो, अपकमिङ सुपरस्टार के लेखेर हाल्नुभयो। तपाईँ खासमा कन्ट्रोभर्सीमा किन आइरहनुहुन्छ?
होइन, यस्तो छ, म अलिक फरक छु, किनकि म अलिकति ट्रुथ सत्यतामा बाँच्ने मान्छे हो। मलाई त्यो अरू जस्तो कुरा घुमाएर कुरा बङ्गाएर बोल्न आउँदैन, जे छ फ्याक्ट बोल्छु होइन। होला हो त हो नि त हो भन्ने मेरो बानी छ। जुन कुरा नेपाली समाजमा अलिकति अपत छ कि यो कुरा मान्छेले धेरै स्वीकार्दैन। हजुरले भनिहाल्नुभयो, म आज 6 मन्थमा मसँग एउटा राम्रो प्याटर्न छ, राम्रो फलोवर्स छ, सबैले राम्रो रिकमेन्ड गर्नुभएको छ, 90% एबभ राम्रो पोजिटिभ रिकमेन्ड भएको पहिलो तपाईँको चाहिँ म एउटा एस्ट्रोलोजर र फेस रिडर नेपालको लागि हुँ। जब तपाईँको मेरो बिबिसी अरू मिडिया पनि मेरोमा आयो भन्ने मैले सुनिरहेको छु। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि विवादमा आउनु भनेको राम्रो कुरा पनि हो होइन, किनकि मान्छेमा केही कमी कमजोरी हुनसक्छ, त्यो आफूले सुधार्ने मौका पाइन्छ। केही राम्रो कुराहरू बोल्दाखेरि विवादमा आइन्छ भने त्यसलाई भन्नु त मलाई केही पनि छैन। त्यही पनि जस मैले त्यस्तो नेगेटिभ बोलेन, सत्यता बोलेर विवादमा आइरहेको छु।
होइन, मेरो पहिलो प्रश्न थियो सर्टिफिकेट जलाउनु, अब सर्टिफिकेट जलाएपछि तपाईँ अथेन्टिक कसरी एस्ट्रोलोजर?
होइन, यस्तो छ, मैले यस्तै भएर हजुर भने यसमा पनि एउटा एस्ट्रोलोजी किन छोडेँ भन्ने पनि एउटा कारण छ। मैले जुन कुरा एउटा विभिन्न मिडियालाई इन्टरभ्यू पनि दिएको छु, विषयमा मैले आर्टिस्टलाई पनि भनेको छु। मलाई यो प्याटर्नमा रहिरहँदाखेरि अलिकति नेगेटिभ आयो, किनकि मैले पछि हुने कुरा अहिले भने, जुन कुरा धेरै पछिको थियो, 4 महिना पछाडि हुने कुरा, 1 वर्ष पछाडि हुने कुरा भन्दाखेरि मलाई मान्छेले एउटा विवाद बनाउनु भयो, आतङ्क मच्यो भन्ने कुराहरू आयो होइन, आतङ्क मचाउनु भयो। सो that मैले आतङ्क मच्यो भन्दाखेरि आफू माफी माग्न गएँ, माफी मागेँ, माफी मागिसकेपछि तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ ज्योतिषी होइन यो हो यो हो यो भनेपछि मिडियाहरूको नेगेटिभ हेडलाइन मिडियामा बढी आउनु थाल्यो। अनि त्यो आइसकेपछि मेरो फ्यामिलीलाई प्रेसर पऱ्यो। अब बाबु तिमी भाइले भन्छ दाइलाई ठग भनिरहेछ, मम्मीले भन्नुहुन्छ छोरा ठग भनिरहेको छ, हजुरआमाले त्यस्तै कुराहरू आइसकेपछि मलाई के लाग्यो भने यदि मैले पढेको विषयवस्तुले मलाई धेरै नेगेटिभ दिन्छ, नेगेटिभ टाइटल मेरो परिवारकै बदनाम गर्छ भने म यो फिल्ड छोड्न तयार छु। मैले हजुरलाई भने नि, मैले एस्ट्रोलोजी पुरै छोडिसकेको छु, मलाई पनि थाहा छ दाइलाई। म ओन्ली फेस रिडिङ गरिरहेको छु, मेरो फेस रिडिङ मेरो प्याटर्न हो, मैले सिकेको छु, I'm one and only, so म गर्दैछु होइन। एस्ट्रोलोजी हात हेर्ने, चिना हेर्ने त्यो मैले चाहिँ अलिकति पुरै त्यो छोडिसकेको छु।
ओके ठिक छ, त्यसो भए तपाईँलाई फेस रिडर मात्रै भन्नु, एस्ट्रोलोजर नभनौँ अब होइन हामी त्यो।
म फेस रिडर मात्रै हो, म फेस रिडर मात्रै हो।
तपाईँले अनमोल केसीलाई बेस्ट फ्रेन्ड भनिदिनु भयो, प्रदिप खड्काजीको फिल्म प्रमोसनमा हिँडिरहनु भएको छ, यो चाहिँ के हो खासमा?
होइन, यस्तो हो, मैले अनमोललाई बेस्ट फ्रेन्ड भन्नुको एउटा कारण छ। बेस्ट फ्रेन्ड मिन के हुन्छ भन्दा त मान्छेको जन्मिँदैदेखि नै साथी भएर आउनुपर्छ भन्ने छैन। अनमोलको कुरा राम्रोसँग बुझ्ने हो, उसले आफैले भनेको छ, हामी एकदम चाँडो मिल्यौँ, हाम्रो मनको कुराहरू मिल्यो, भावनाहरू मिल्यो, साथी हौँ। कोही मान्छे एकदम नजिक चाँडो हुन सक्दैनौँ। गोविन्द दाईसँग मेरो सम्बन्ध नजिक यति छोटोसँग एकदम धेरै क्लोज भएको छ होइन। त्यो हिसाबले मैले बेस्ट फ्रेन्ड भनेको हो होइन। उहाँले कुन रूपमा लिनुभयो, अरूले कुन रूपमा लियो, मिडियाले कुन रूपमा हेडलाइन बनायो, त्यो मलाई मतलब भएन। तर जस मैले उहाँसँग मेरो सठिक टाइममा सम्बन्ध राम्रो छ, अहिले पनि उहाँले फोन गर्नुहुन्छ, प्रत्येक सजेसन लिनुहुन्छ मसँग, के गर्ने, कसो गर्ने, कता फर्केर सुत्ने, के खाने, कसो खाने, त्यो सबै कुराहरू मसँग आएको हुनाले मैले बेस्ट फ्रेन्ड, नजिकको साथी भएर बेस्ट फ्रेन्ड मात्रै भने हो।
अब चाहिँ जस्तो गोविन्द दाईकै डिस्ट्रिब्युसन हो ए मेरो हजुर 3 पनि, गोविन्द दाईकै फिल्म हो लभ स्टेसन, तपाईँले क्याप्टेनभन्दा भयङ्कर ए मेरो हजुर 3 चल्छ भन्नुभएको छ, ए मेरो हजुर 3 भन्दा भयङ्कर लभ स्टेसन होला कि कुन हुन्छ?
अब यस्तो छ, अब यो दुईवटा फिल्ममा चाहिँ म कुन बढी चल्छ म यो भन्न चाहन्न।
होइन भन्नुहोस् न, तपाईँले हरेक कुरा मिडियामै भन्छु भन्नुभएको रहेछ, गोविन्द दाईले हिजोबाट रूपमा राख्नुभएछ।
म दुवै सुन्नु न, म हजुरलाई भनिदिन्छु। यस्तो छ, एउटा लभ स्टेसनको एउटा छुट्टै प्याटर्न छ, एन्ड then ए मेरो हजुर थ्रीको छुट्टै छ। मेरो लागि दुवै फिल्म बेस्ट हो होइन, दुवै फिल्म मेरो लागि लभ स्टेसन बेस्ट फिल्म हो, ए मेरो हजुर पनि बेस्ट हो। अब चैत 22 देखिको लागि चाहिँ म गोविन्द दाईको फिल्मलाई मैले सुपर डुपर भनिसकेको छु, यसमा कुनै फरक आउँदैन। मैले भनेको उहाँकोले 5-6 गुणा बढी कमाउनुहुन्छ पैसा, मजाले 5-6 गुणा बढी कमाउनु मजाले हुन्छ, अभियसली उहाँले कमाउनुहुन्छ, यसमा कुनै पनि दोमत छैन होइन।
त्यो नेटमा होला कि ग्रसमा होला 5-6 गुणा, किनभने हिसाब पनि हुन्छ नि।
होइन, अब नेटमा यस्तो हुन्छ, म दाइलाई थाहा छ कति लगानी भएको छ, उहाँले भन्नु होला त कति लगानी भयो, त्यसको 5-6 गुणा भनेपछि दाइले आफैले खोलिदिनुहुन्छ, त्यो कुरा मैले भन्न चाहन्न होइन। एन्ड then ए मेरो राम्रो फिल्म हो, राम्रो एउटा बेसमा बनेको छ, त्यसले राम्रो कमाइ गर्छ, त्यसो केही पनि छैन।
गोविन्द दाई ल भनिदिनुहोस् न त, अब 5-6 गुणा कमाइ हुन्छ अरे, कति आउँछ गोजीमा अर्थ?
अब अर्थ त अब आउनु पऱ्यो नि, एउटा रेकर्डै ब्रेक गर्छ भन्नुभएको छ अर्जुनजीले, अर्जुन भाइले होइन। मलाई लाग्छ जुन किसिमको हाम्रो दुःख मेहनत जुन किसिमले हामीले गरेका छौँ हाम्रो टिमले होइन, मैले भन्ने गरेको छु मुभीहरू हामीले जसरी कहाँ छौँ कहाँ लिलीबिली आउने बेला जुन किसिमको एउटा सब्जेक्ट हामीले उठाउने गरेका छौँ, कहाँ छौँ कहाँ मैले एउटा बेचबिखन केटी, एउटा अशिक्षित महिला, एउटा बेचिने जुन हाम्रो नेपाल सबैभन्दा बढी विश्वमा बेचिने कन्ट्री भन्ने चिनिन्छ नेपाललाई, र मैले त्यो सब्जेक्टलाई यहाँबाट बेचेर बम्बई गएको केटीलाई को बारेमा मैले स्टोरी बनाएको थिएँ, फिल्म बनाएको थिएँ कहाँ छौ कहाँ। र त्यो मुभीले एउटा बम्पर बिजनेस गर्यो, सुपर डुपर हिट मुभी हो त्यति बेला, आजभन्दा 8 वर्ष अगाडि, 10 वर्ष अगाडि होइन। त्यसको निरन्तरता म फिल्म बनाउँदै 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 लास्टमा म आएँ लिलीबिलीमा आएँ। लिलीबिली एकदमै फरक धारको बनाएको प्याटर्नको त्यो एउटा लभ स्टोरी मुभी। अब हामी स्कटल्यान्ड, लन्डन, इस्तानबुल गएर हाम्रो एउटा टिमले त्यो फिल्म बनायो, त्यसले पनि एउटा राम्रो एउटा दर्शकको मन जित्न सफल रह्यो। र त्यसकै निरन्तरता त्यही फिल्मबाट आएका चर्चा, अब अहिलेको युवा ढुकढुकी, अब भनौँ अब अहिलेको जोडी एकदमै मन परिरहेको जोडी जसिता गुरुङ र प्रदिप खड्कालाई लिएर मैले लभ स्टोरी मुभी बनाएँ। लभ स्टोरी मुभीलाई पनि राम्रो बनाउनुपर्छ, दर्शकहरूको चाहना अनुसारको फिल्म दिनुपर्छ भनेर हामीले देश विदेशका विभिन्न रमणीय सुन्दर ठाउँमा गएर छायाङ्कन गरेका छौँ। र त्यही किसिम अनुसारले हामीले जब गाना फ्याँक्यौँ, भियतनाम बालीको सिनको जुन सुट गरेको गीत फाल्यौँ, त्यसपछि ट्रेलर फाल्यौँ, जुन किसिमको युट्युबमा रेस्पोन्स हेर्छौँ, कमेन्ट हामीले हेर्छौँ, एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ, मुभी बम्पर छ, कस्तो राम्रो जोडी, नेपालको सुपर डुपर हिट जोडी, नेपालको अब सुपरस्टार, नेपालको मेगा स्टार, नेपालको क्विन, राजा रानी भन्छ क्या कमेन्टहरू होइन। त्यसले सुन्दा नि आनन्द लाग्छ, पक्कै पनि हामीले राम्रो बनाउने प्रयास गरेका रहेछौँ। र त्यो रेस्पोन्स अनि मैले हलमा पनि आएर म सबै हलहरूमा अहिले काठमाडौँ जति पनि हलमा गएर त्यो ट्रेलर बज्ने बेला म सँगै अडियन्ससँग बसेर हेर्ने गरेको छु, सिटी ताली बज्छ, कस्तो राम्रो ट्रेलर है, नेपाली फिल्म कति राम्रो मुभी बनाउन लागेको छ है, विदेश जस्तो ठाउँमा गएर सुटिङ गर्छ। अब अहिले पहिला जस्तो छैन, अहिले पैसाहरू पनि बढीभन्दा बढी खर्च गर्छ र मुभी पनि राम्रो बनाउने अहिलेको मेकरहरूले फिल्मलाई पनि ध्यान दिने गरेको छ, मिहिनेत गर्ने गरेको छ मुभी राम्रो बनाउनलाई। र पहिलाको भन्दा पनि त मुभी त अहिले धेरै चलेको छ नि त, अहिले त धेरै हिन्दी मुभीहरूलाई रिप्लेस गर्छ। इन्डियाको 4वटा एक्टरको फिल्म होला, त्योभन्दा अरूको फिल्महरूलाई त रिप्लेस गरेको छ अहिले, यहाँको भित्र ल्याउनै मान्दैन होइन। र त्यो लेभलसम्म चाहिँ हामी सबै मिलेर त्यो एउटा प्रयास गऱ्यौँ भने, त्यो लेभलको मुभी बनाइयो भने मलाई लाग्छ नेपाली फिल्म भविष्य उज्जवल छ।
जस्तो तपाईँ नै डिस्ट्रिब्युटर हुनुहुन्छ, यो वर्ष नै नेपाली फिल्म लगभग 150वटा दर्ता भयो बोर्डमा, 96वटा रिलिज भइसके, लगभग 7वटा सरोदरमा नाफा गऱ्यो होला, 3टा जति हिट भयो, 2टा जति सुपर हिट भयो। अब यो बिचमा लभ स्टेसन आउन बाँकी छ, यो वर्षको लागि यात्रा रिलिज हुन बाँकी छ, ए मेरो हजुर 3 हुन बाँकी छ। विदेशी फिल्म लगभग आएका हरेक फिल्महरूले नाफा कमाएर गए, नेपाली फिल्महरू लगभग हरेक नै डुबे।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? यो अनुभवले के भन्छ यो वर्षको चलचित्र यात्रालाई?
अब अहिले पछिल्लो अवस्थामा म एउटा मेकर भन्दा नि म एउटा वितरकमा बढी अहिले इस्टाब्लिस छु होइन, बढी अब वितरकमै म बढी अहिले आबद्ध छु र मैले गरेका मुभीहरू प्रायः जसो मुनाफामै छ, निर्माताहरू खुसी छ होइन। मैले योभन्दा पहिला गरेका मुभीहरू पनि सबै त्यो वर्षको सबै फिल्मले ब्लकबस्टर छ र मैले अब क्युएफएक्स जस्तो ठुलो संस्थाले त मलाई सम्मान गरेको छ गएको साल सबैभन्दा राम्रो वितरक र सबैभन्दा बढी फिल्महरू हिट बनाएर सबैभन्दा बढी कलेक्सन गरेको काफिया फिल्म्स गोविन्द शाहले अवार्ड पाएको छ होइन। मलाई यो वर्ष पनि काफिया फिल्म्सले नै अवार्ड लिएर जस्तो मलाई लागिसक्यो, किनकि मैले यो वर्ष
यस्तो पनि हो, धेर थोर तपाईँ नै चलचित्र डिस्ट्रिब्युसन गर्नुहुन्छ, जति हिट भयो त तपाईँकै भागमा परेका थियो, त्यही भएर पनि होइन। हिरोबाट सुरु गर्नुभयो उहाँले, डिस्ट्रिब्युटर बन्नुभयो, निर्माता बन्नुभयो, हिरोमा चाहिँ किन असफल हुनुभयो उहाँ, मलाई बताइदिनुहोस् न आज। डिस्ट्रिब्युटर र निर्माता म ब्लकबस्टर हो, त्यो हामी सबै स्वीकार्छौँ, हिरोमा खासै जम्नु भएन, उहाँको फेस हेरेर के भन्छ?
होइन, अब हिरो पनि त नजमिया त होइन नि त, कहाँ कहाँ त सुपर हिट मुभी हो त, first movie super duper hit film दिएको हो भाइ, मैले अवार्ड लगाएको छु, भोलि अवार्ड पनि खिचेर हालिदिउँ, डेब्यु नवनायक अवार्ड लगाएको छु फर्स्ट मुभीबाट होइन। मुभी पैसा कमाएको छु, पछि मेरो त इन्ट्रेस्टलाई के हुन्छ भने चाहना मान्छेको सधैँ एउटामा रहिरहँदैन क्या। एउटा म मेकर पनि भएको कारणले वितरकमा हात हालेँ, वितरकमा हात हाल्दा टाइमै भएन मसँग, त्यो हो।
तपाईँ के भन्नुहुन्छ यो विषयमा अर्जुन चाहिँ? उहाँको हिरोमा भविष्य थिएन?
मान्छेको एउटा तपाईँको चाहिँ इच्छा हुन्छ, चाहना हुन्छ होइन। सो that अब उहाँलाई फिल्म हिरो बन्न मन लागेन होला, म डाइरेक्टर बन्नु भन्ने हिसाब आयो होला, प्रड्युसर बन्नु अझ धेरै कमाउ भन्ने खालको सोचाइहरू आयो होला। जस उहाँ बुध प्रबल भएको मान्छे, मैले दाइले बारम्बार भनिरहेको छु, एनटिआर लुक्स छ तपाईँसँग दाइ फिल्मको लागि मलाई फरक होइन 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 जस फरक पर्दैन म फरक पर्दैन दाइ, फिल्म खेलौँ बनाऊ, एउटा धमाका फिल्म लिएर आउँ, एक्सन हिरो बनाऊ भनेर मैले सजेसन गरिरहेको छु।
होइन, म त जोस बढिसकेको छ। अब म फेरि
अब दाइको जस जम्नु भएको छ, नजमेको होइन, त्यो टाइम ब्याड लक भएर मात्रै उहाँको त्यस्तो खालको कुराहरू भएको हुनसक्छ, तर अहिलेको टाइममा उहाँले फिल्म खेल्यो भने हिट हुन्छ।
बिचमा ब्याडलक पनि भयो। के छ भने माओवादीको द्वन्द्वकाल थियो, जब 64 पछिको बिचको पिरियडमा मैले जब फिल्म बनाएँ त्यो बिचमा त्यो एकदमै हलमा मान्छे जान्थेन, प्रायः चाहिँ एकदमै एकदमै त्यो द्वन्द्वकालको अवस्था थियो, बम पड्किने, मान्छे मार्ने, एकदमै हिंसा थियो, आतङ्क थियो।
एकदम त्यही
त्यसमा पनि त्यसभन्दा पछि पनि त्यसपछि सरकार आउँदा पनि फेरि सरकारको फेरि त्यसपछिको थियो नि त अस्थिर अवस्था छ क्या अहिलेसम्म सरकारमा।
खराब समय एकदम।
बल्ल अहिले त दुई तिहाईको बहुमत छ, त्योभन्दा पहिला त गाह्रो थियो नि त, 8-9वटा पार्टीमा सरकार बन्थ्यो, 3-3 महिनामा सरकार ढल्थ्यो होइन, एकदम अराजक अवस्था थियो। त्यो बिचको एकदमै एकदमै भनौँ न एकदमै एकदमै गाह्रो समय, एकदमै अप्ठ्यारो समयमा सिचुएसनमा मैले जुन आएका मुभीले नगरेपछि मलाई खासै इन्ट्रेस्ट लागेन क्या। अब मैले यता गरेर म डुब्नुभन्दा
तपाईँको फेरि साउथ इन्डियन फ्लेभरको एउटा फिल्म आएको छ अर्जुनजीले भनिसक्नुभयो होइन। जस्तो मलाई सोध्न मन लाग्यो कि उहाँको चाहिँ बुध कि के एक्टिभ छ भन्नुभयो खतरा, मेरो फेस हेरेर केही त्यस्तो छैन, मलाई खासमा यो म केही एस्ट्रोलोजी सम्बन्धी अथवा फेस रिडिङ सम्बन्धी नलेज छैन, म खासै त्यति बढी विश्वास पनि गर्ने मान्छे होइन यो विषयमा, मेरो केही भनिदिनुहुन्छ?
अब हजुरलाई म भनिदिन्छु, फेरि मेरो फेस रिडिङमा चाहिँ एस्ट्रोलोजीप्रति बिलिभ नगर्ने मान्छे धेरै आउँछन् रियली, त्यो खालको कुरा छ।
ओके,
म किनकि कसैको म हजुरलाई भनिदिन्छु, म अरूको प्याटर्न थिचेर डेट अफ बर्थ मागेर हात हेरेर रेखा हेरेर भविष्य भन्ने मान्छे होइन, मान्छे हेर्छु भनिदिन्छु है।
म भविष्य मलाई थाहा भएन, मेरो भूतको एक लाइन भनिदिनु न।
अब तपाईँको बारेमा भन्नुपर्दाखेरि रिसको भोल्युम जसमा बढी छ, मङ्गल एकदम हाई भएको मान्छे हो, एकदम जिद्दी हुनुहुन्छ, एकदम एकोहोरो हुनुहुन्छ, आफ्नो चाहेको कुरा तपाईँलाई चाहिनै पर्छ, होला हो भन्ने बानी छ र गर्ल्सबाट चाहिँ अलिक बढी इन्ट्रेस्टेड भएको मान्छे हजुर पर्नुहुन्छ। कन्याको ग्रह अलिक बढी हो तपाईँको जीवनमा देखिएको छैन। तपाईँ एकदम सामाजिक प्रवृत्तिको मान्छे, एकदम कोलाइट किसिमको मान्छे पनि हो, सबैसँग मिल्नुहुन्छ, आफ्नो मनको भावना साट्नुहुन्छ। तपाईँको लाइफमा सूर्य वेक छ, बिचमा गएर पढाइहरू रोकिने, पढाइहरू छुट्टिने, फ्यामिली सपोर्ट खासै राम्रोसँग प्राप्त नहुने, एकपछि अर्को सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने, लभ लाइफहरू धेरै असफल रहने, तपाईँले जीवनमा एकदम धेरै असफल रहने, तपाईँले जीवनमा के गर्नु पऱ्यो भन्दाखेरि विवाह गर्दाखेरि हजुरले चाहिँ भन्नु मागेरै बिहे गर्नुपर्ने हुन्छ, नमागिकन हजुरले बिहे गर्नुभयो भने सम्बन्ध बिग्रिने सँग समान। तर पनि तपाईँको जीवनमा फेरि लभ प्लस एरेन्जकै योग छ, तपाईँ फेस तपाईँको त्यही नै बताउँछ होइन। तपाईँ ट्यालेन्ट मान्छे, तर पढाइप्रति हजुर खासै धेरै इन्ट्रेस्ट छैन, म यो लेखेर दिन्छु। पढाइ तर पढाइ भनेपछि त्यसलाई निन्द्रा लाग्छ, एकदम अल्छी त्यो एउटा बिहेको मान्छे हो होइन। फ्रेङ्कली बिहेभ हुनुहुन्छ, खर्चाले एकदम खर्चाले किसिमको मान्छे पनि हो, मिल्नलाई ज्यान पनि दिनुहुन्छ, नमिल्छ हानिदिनु पनि हुन्छ, त्यो खालको टाइप मान्छे हो, यति भन्छु।
बढी नै हो।
ठिक छ, मिल्यो। त्यो बिचमा एउटा चाहिँ केटीतिर बढी आसक्ति चाहिँ अलिक मिलेन,
होइन, त्यो यस्तो हो, मिडिया अगाडि खोल्न मिल्दैन, त्यो मिले पनि नमिल्यो भने परिहाल्यो होइन, त्यही भन्नु।
त्यस्तो बढी त होइन सर, ठिक छ, ब्यालेन्समा जाम्ला यो कुरा होइन। Thank you so much यसको लागि। तपाईँ यो फिल्मभन्दा थोरै बाहिर एउटा प्रश्न गर्ने, म फेरि फिल्ममा आउँछु ल। तपाईँले त्यो सर्टिफिकेट जलाउनु अगाडि नै थियो क्या रविनाजीको दुर्घटनाको ठुलो दुर्घटना हुन्छ भनेर भविष्यवाणी गर्नुभयो। तपाईँ यो फेरि भविष्यवाणी मिल्यो भन्दै आउनुभयो, मैले भनेको थिएँ भनेर भविष्यवाणी गरेको कुराहरू मिडियामा आउनै पर्छ र किन अचेलको एस्ट्रोलोजर होस् अथवा फेस रिडरहरू होस् बढी मिडिया केन्द्रित हुनुभयो?
होइन, यस्तो मैले त्यस्तो धेरै मिडियामा जस्तो लाग्दैन। म हजुरले हेर्नु होला, त्यहाँ प्रायः मिडियाले बरु मैले पहिला बोलेको भोइसलाई काटेर चाहिँ उहाँले बोल्नुभएको थियो भनेर हालेको छ। मैले चाहेको भए अरू जस्तो उहाँले ढोङ देखाउनु थियो भने मैले नेपाल अधिराज्यको मिडिया राखेर त्यो 16 गतेको दिन, फागुन 15 गते घटना, 16 गते दिन मैले त्यो, म एकदम दुःखित छु। राष्ट्रको एउटा हुनियार नेता घुम्दाखेरि, राष्ट्रको ठुलो राजनीतिक व्यक्तित्वको निधन हुँदाखेरि मलाई मेरो भविष्य नि मिलाउन गर्व छैन। आर्टिस्ट खबरको गोपी सर एकदम रिक्वेस्ट गर्नुभयो अनि म अब ठिक छ उहाँको चाहिँ मैले केही बोल्दिनँ भन्ने कुरा अब प्रायः सर्वसाधारणको एउटा मागले गर्दा मात्रै म त्यो सानो एउटा इन्टरभ्यू मैले दिएको हो। मैले काहीँ गएर त्यस्तो फ्ल्यास गरेको छैन। म आफू जे छु आफ्नो कारण छु, आफूमा सन्तुष्ट छु, बाहिर गएर मलाई त्यो हल्ला गर्नु मन छैन।
ठिक छ, तपाईँहरू दुवैजनालाई प्रश्न ल मेरो एउटा चाहिँ, नेपालमा यति धेरै एस्ट्रोलोजरहरू हुनुहुन्छ, एस्ट्रोलोजरहरू फिल्म खेल्न आइसक्नुभयो, जब एस्ट्रोलोजरहरू फिल्म खेल्नुभयो भयङ्कर हुन्छ भन्नुहुन्थ्यो, उहाँहरूको इनिसियल नै शून्य जस्तै भयो। गोविन्द दाई, तपाईँ चाहिँ एस्ट्रोलोजरकै फेरि विश्वास गरेर उहाँले भनेको भविष्यको आधारमा चलिरहनु भएको छ, खास के हो दाई, एस्ट्रोलोजरहरूको फिल्म चाहिँ नचल्ने, एस्ट्रोलोजरहरूले गरेको भविष्य चल्ला?
अब त्यो त उहाँले भविष्य गरिदिइसक्नु भएको छ त।
अब एकछिन म भनिदिन्छु, एकछिन म भनिदिन्छु। तपाईँलाई थाहा छ छैन, केही हजुरले एस्ट्रोलोजरको कुराहरू गर्नुभयो, उहाँहरूको फिल्म मैले 4 महिना अगाडि नै खासै राम्रो सफलता हुँदैन भनेर लेटेस्ट नेपालमा इन्टरभ्यू नै दिएको छु होइन। मैले हजुरलाई भनेँ नि, मलाई आजभोलि एउटा मान्छेले के भनेको छ भन्दाखेरि, धेरै मान्छेको एउटा जुन कमेन्ट के आएको छ भन्दाखेरि, नेपालमा जुन ज्योतिषलाई हामी फ्रड भन्थ्यौँ त्यो फ्रड सेन्टेन्स फ्रड होइन रहेछ भन्ने कुरा प्रुभ गर्ने अर्जुन छेत्री हो भनेर धेरैले भन्नुहुन्छ क्या। मैले in 6 month, less than in 6 month है, 6 महिना अवधिमा मैले तपाईँको एउटा, म एउटा लाइभ गयो भने मलाई 3000 मान्छेले रेगुलरली वाच गर्नुहुन्छ क्या, हेर्नुहुन्छ अर्जुन छेत्रीले के बोल्छ कसो बोल्छ भन्ने कुरा यस्तो माग हुन्छ। मैले काहीँ पनि गएर बकम फुसे कुरा गर्न जानिनँ, दाँत किटेर गर्न जानिनँ, मलाई दैविक शक्ति मैले आएको नि भनेको छैन। मैले भनेको छु एउटा खोज हो, अनुसन्धान हो, प्रयोग हो, या तपाईँको चाहिँ खोज्नुपर्छ, पढ्नुपर्छ, मैले त्यो अनुसार भनिरहेको छु। यहाँ कति त म सपनामा मैले देखेँ भनेर भनिरहेछन्, कति दाँत किटकिटाएर मलाई आयो माता चढ्यो भनेर भनिरहेछन्। म त्यो कुरामा विश्वास गर्दिनँ। त्यहाँ म मेरो विचारमा चाहिँ होइन, मेरो विचारमा चाहिँ म त्यो कुरालाई मान्दिनँ, त्यो एकदम ढोङ हो, अरू केही पनि होइन। फ्याक्ट, म एकदम फ्याक्ट बोल्ने मान्छे, त्यो केही पनि होइन। म किटकिटाएर दाइको पनि चल्छ मैले भनेको छैन होइन, दाइ अब तपाईँको फिल्म हिट हुन्छ, मलाई राति भगवान् चिबा आउनु पऱ्यो भनेर भनेको छैन, त्यो एकदम रङ कुरा हो है। मैले त उहाँको फिल्म हेरेँ, दाइले सोध्नुहोस् गर, दाइको 1 महिनाको 1 महिनाको रिक्वेस्ट क्या, 1 महिनाको रिक्वेस्टमा मैले भर्खर हिजो फिल्म हेरेँ, एकदम व्यस्त थिएँ, अनि फिल्म हेरेँ, दाइले मैले के भने, दाइले सोध्नु के हुन्छ बाबु फिल्म कस्तो होला, दाइ म अहिले बोल्दिनँ, म कोठामा जान्छु, म हजुर क्यालकुलेसन गर्छु, हजुर कुन कुन प्लेसमा सुटिङ गर्नुभएको छ म त्यसको डिग्रीहरू हेर्छु, कुन टाइममा तपाईँको फिल्म छ, जस्तो चैत्र 22 गते कुन ग्रहको इफेक्ट कस्तो खालको रहन्छ, के रहन्छ, त्यो 1-2 हप्ताको टाइमिङ कस्तो खालको रहन्छ, म सबै अनुसन्धान गर्छु अनि मात्र आर्छु भनेर मैले उहाँलाई भनेँ। एन्ड then मैले फेरि भर्खर उहाँले अघि पनि सोध्नुभयो, मैले भनिनँ मिडियाको अगाडि बोल्छु जे छ हजुरको रिजल्ट भनेर। दाइ रिजल्टको लागि कुरिरहनु भएको छ, मैले रिजल्ट अहिले आएर फ्ल्यास गरिसकेको अवस्था छ। म कुनै पनि कुरामा त्यस्तो लाग्छ होइन, र मैले प्रायः सबैलाई पनि भन्ने कुरा चाहिँ यस्तो फ्रड कुराहरूमा हजुर बिलिभ नगर्नुहोस्, तपाईँलाई आफ्नो भविष्य जान्नको लागि भविष्य सुन्नुहोस्, उहाँबाट मिल्यो भने बिलिभ गर्नुहोस्, नमिल्यो भने बिलिभ नगर्नुहोस्, त्यो मेरो कुरा हो।
ठिक छ, यति धेरै स्टारहरू जन्मिरहनु भएको छ अहिले होइन, हामी आफैले दुई चारवटा फिल्म हुने बित्तिकै धेरैले धेरै खालको ट्यागहरू दिने गर्नुभएको छ कलाकारहरूलाई होइन। तपाईँले देखेको फ्युचर भएका तिनजना हिरोको नाम भनिदिनु न अहिलेका लेटेस्ट यो जो युवा स्टारहरू हुनुहुन्छ नि, फ्युचर एकदमै राम्रो भएको है, जसले कुनै समय थियो भुवन केसीजी हुनुहुन्थ्यो, राजेश हमालजी हुनुहुन्थ्यो, श्रीकृष्णजी हुनुहुन्थ्यो, अथवा पछिल्लो समय एक्सन स्टारको रूपमा निखिलजी, विराजजीहरूले धेरै वर्ष राज गर्नुभयो होइन। आर्यन दाईको एक जमाना थियो, जीवनजीको एक जमाना थियो, अब यो पछिल्लो समयको जमाना भएका तिनजना हिरोको नाम बताइदिनुहोस् त मलाई।
मैले स्पेसली भन्नुपर्दाखेरि है, साथीहरू धेरै हुनुहुन्छ हिरोहरू, कति मैले चिनेको छु, कति नचिनेको हिसाबले भन्छु।
होइन, मैले तिनजना भनेको छैन, तर तपाईँ म जस्तै स्ट्रेट फरवर्ड भएको मान्छे हिसाबले तपाईँलाई प्रश्न गरेँ।
मैले एकदम लङ टर्मिनल जाने हिरो भनेको नेपाली फिल्म इन्डस्ट्रीमा Anmol KC, Pradeep Khadka and then Paul Shah, मैले यो तिनजनालाई चाहिँ स्पेसली राख्ने गरेको छु होइन। एन्ड then Salon Basnet, Saliman Baniya, सबैको ठिकै छ, राम्रो छ।
उहाँहरू तिनजनालाई तपाईँले लम्बे रेसको हिरोको रूपमा लिनुभयो होइन। अब प्रदीपजीसँग त दाईको काम लगालग भइरहेछ, अरू दुईजना हिरोसँग पनि होस् मेरो शुभकामना। तिनजना लामो रेसको हिरोइनहरू बताइदिनुहोस् न, जस्तो कुनै समय करिश्मा दिदी हुनुहुन्थ्यो होइन, निरुताजीले कति वर्ष राज गर्नुभयो, त्यस्तै यो तिनजना हिरोइनहरूमा को पर्नुहुन्छ?
मैले अहिलेको कन्डिसन देखेअनुसार मैले भन्नुपर्दाखेरि, मैले हार्टले बताउनु पर्दाखेरि मैले एकदम राम्रो भविष्य देखेको नेपाली फिल्म इन्डस्ट्री हिरोइन भनेको तपाईँको चाहिँ साम्राज्य लक्ष्मी शाह हो एउटा, एन्ड सेकेन्ड हाम्रो जसिता गुरुङ भयो, एन्ड then third person हाम्रो प्रेम गीतको हिरोइन नाम के हो, पूजा शर्मा।
पूजा।
उहाँहरूलाई मैले त्यो देख्ने गरेको छु भनौँ न।
दाइ निर्माता यहीँ हुनुहुन्छ होइन, तिनजना एकदमै नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ किनभने धेरै आउने भयो, लगानी गर्ने भयो, फिल्म जे जस्तो होस् उहाँहरू फिर्ता जानुहुन्छ, अर्को मान्छे आउने भयो। उहाँले जस्तो योगदान दिन सक्ने वर्षौँसम्म नेपाली फिल्म इन्डस्ट्रीका तिनजना प्रड्युसर को को हुनुहुन्छ भनिदिन सक्नुहुन्छ?
मैले अब देखेको, अब मैले चिनेअनुसार, मैले बुझेअनुसार है, एउटा मैले गोविन्द दाईले त मैले नाम सुरुमै लिने गर्छु होइन। मिलन साम्स हुनुहुन्छ, उहाँ पनि एउटा राम्रो मैले देखेको राम्रो एउटा फिल्म इन्डस्ट्री राम्रो एउटा फ्युचर भएको मान्छे पर्नुहुन्छ। अब मैले त्यसपछि then अहिले थर्ड देखिरहेको नेपालको महानायक, उहाँ अब महानायक त म भन्दिनँ, एउटा महानायक बराबरकै व्यक्तित्व हो, अब भुवन केसी मैले स्पेसल देख्ने गरिरहेको छु।
यो निर्माताको रूपमा, डिरेक्टरको रूपमा म आज सब यहाँ कुराहरू सोधेर मात्रै निस्किन्छु।
डाइरेक्टर मैले त्यस्तो धेरै चिनेको छुइनँ।
होइन, तपाईँको एस्ट्रोलोजीले केही भन्ला नि, यो फिल्मको डिरेक्टर भन्ने पनि हुनसक्छ।
मैले देखेको अहिलेसम्म एकदम राम्रो फिल्मको डाइरेक्टर भनेको तपाईँको स्पेसल्ली तपाईँको भन्नुपर्दाखेरि ए मेरो हजुर टूको झरनाजीको, and then Pashupati Prasad Dipendraji, and then हाम्रो स्पेसल्ली भन्नुपर्दाखेरि यो लुट निश्चलजी।
झर्नाजी, दिपेन्द्रजी, निश्चलजी, ठिक छ। यो मध्येमा ठिक छ, उहाँहरू फिल्म क्षेत्रमा नै सक्रिय हुनुहुन्छ होइन, केहीको फिल्म आउँदैछ, केही बनाउने तयारीमा हुनुहुन्छ। तपाईँले दिएका नामहरूको लागि धेरै धेरै धन्यवाद। लभ स्टेसन तपाईँले भन्नुभएको छ 5 देखि 6 गुणा कमाउँछ भनेर, दाईको 2 करोड लगानी छ भने 12 करोड, 12 करोड भनेपछि दाई 1-1.5 करोड नाफामा हुनुहुन्छ। तपाईँ हाम्रो नेटबाट ग्रस काटीवरी नेट निकाल्दा पनि तपाईँलाई धेरै धेरै बधाई छ। निर्माताहरू बाँच्नुभयो भने अर्को पटक फेरि फिल्म बनाउनलाई सहज हुन्छ होइन। तपाईँ एकदम डिफ्रेन्ट भन्नुभएको छ उहाँले होइन, खतरा भविष्य भएको मान्छे। तपाईँलाई पनि सफलताको शुभकामना। तपाईँले बिचमा मेरो एक दुईवटा कुराहरू एकदम भयङ्करै भनिदिनु भयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ दर्शकको लागि?
यही भन्छु, दर्शक महानुभावहरूको माया पाइरहँ होइन। यो फिल्म तपाईँको लभ स्टेसन एकदम धेरैभन्दा धेरै सफलता प्राप्ति गरोस् होइन, यही मेरो चाहना छ। एउटा राम्रो चिजले ठाउँ पाउनुपर्छ। मैले हजुरलाई भनेँ नि, इन्डस्ट्रीमा मैले धेरै फिल्म, नेपाली फिल्म इन्डस्ट्रीमा मैले धेरै फिल्महरू हेरेँ, कसैको स्टोरी नमिले जस्तो, कोही हिरो नमिले जस्तो, कसैको डायलगिङ नमिले जस्तो, कसैको केही नमिले जस्तो। तर मैले यो लङ टर्म पछि लगभग नेपाली फिल्म इन्डस्ट्रीमा मैले युट्युबमा नहुँदा पनि मैले बाहिरबाट हेर्दा पनि तपाईँको चाहिँ 3-4 वर्षको पछि एउटा फिल्म बन्दैछ, एउटा राम्रो खालको मोरल, एउटा लभ स्टोरीको फिल्म, एउटा एक्सनको फिल्म, एउटा ट्रेजेडीको फिल्म, एउटा तपाईँको एकदम भिन्न सोच र भिन्न तपाईँको चाहिँ एउटा स्टोरीको फिल्म होइन। त्यो भनेको चाहिँ लभ स्टेसन हो। लभ स्टेसनलाई हेरिदिनु होला, माया गरिदिनु होला र सबैको घरबाट तपाईँको चाहिँ यो एकदम ठुलो अवसर हो, एउटा नगुमाउनु होला भन्न चाहन्छु।
गोविन्द दाई के भन्नु छ अन्त्यमा? यति धेरै ज्योतिष विद्याले पनि तपाईँलाई साथ दिइरहेको रहेछ यो पटक होइन, के भन्नु छ?
त्यही हो, अब के भन्नु होइन, अर्जुन भाइले भनिसक्नु भएको छ। एकदम ढुकढुक थियो मलाई अघि होइन, म्यानेजसँग पनि अब के छ कसो छ, अब उहाँ फेरि स्टेट मान्छे, अब भोलि बिहा त नराम्रो भनिदिने हो कि भनेर डर लागिरहेको थियो होइन। बोलाउँदा मिडिया बोलाइहालेँ होइन, तनाव थियो एकछिन त एकदमै तनाव थियो। हिरोइन आउन मानेनन्, आऊ है भनेको दाइ हामी त आउँदैनौँ त्यस्तो भनेर हिरोइनले भागिहाल्यो, भाइरा चाहिँ बिहानै थियो होइन, होइन म त बस्नु भनेर उसले बिचरा आर्ट गर्यो होइन, एकदम डर लागेको थियो। तर भगवान् कृपाले है अर्जुन भाइले राम्रो भनिदिनु भएको छ, राम्रो आएको छ दाइ तपाईँको मुभी, तपाईँ ढुक्क हुनुहोस्, मैले बोलेँ 100% ढुक्क हुनुहोस् भन्नुहुन्छ। अब आज म सुत्न पनि सकेको छैन क्या राम्रोसँग, 12, 1, 2 बज्छ सुत्दा, किन त्यो टेन्सनले त्यो धबडी त्यो कुद्या छु हरेक ठाउँ, कुनै पनि ठाउँ मैले बाँकी राखेको छैन मुभी प्रमोसन गर्नलाई, मुभी राम्रो बनाउन लागि मैले कुनै पनि ठाउँ लोकेसन, मेरो मुभीले भनेको लोकेसन मैले खिचेको छु, मैले कम्प्रोमाइज गरेको छैन। आर्टिस्टहरूले भनेको मैले लोकेसन दिएको छु, आर्टिस्टले त्यो सङको लागि डिमान्ड गरेको लोकेसन मैले दिएको छु, कोरियोग्राफरले भनेको डिमान्ड मैले पुरा गरिदिएको छु। मेरो काफिया फिल्मसले गोविन्द साईले सकेको सबै मैले युज गरेको छु मुभीलाई। र त्यो पनि मलाई लाग्छ त्यसको जुन किसिमको हामीले गरेका मेहनत छौँ, हाम्रो टिमले गरेको मेहनत छ, पक्कै पनि त्यो मेहनत आज चाहिँ कति राम्रो मेहनत सफल हुने हो कि भन्ने खालको त्यो एउटा आश जागेर आएको छ। त्यसमा पनि अब अहिले अर्जुन भाइले भनिदिनु भयो हिजो मुभी हेरेर, त्यसमा पनि फेरि एउटा आश जागेर आयो। लाग्छ म आज 3 महिना भयो राम्रोसँग सुत्न पाएको छैन, लाग्छ आज मजासँग मलाई निन्द्रा लाग्छ होइन, लाग्छ।
निर्माताहरूलाई मजासँग निन्द्रा लाग्ने र निर्माताहरू निदाउन सक्नु भनेको चलचित्र क्षेत्र बिउजिनु हो। दाइ तपाईँलाई शुभकामना छ। अन्त्यमा के भन्नु छ तपाईँलाई?
त्यही हो, लभ स्टेसन राम्रो फिल्म बनाएको छ होइन, सबैजनाले एकदमै मिहिनेत गरेको छ टिमहरूले, अनि उहाँले पनि आज राम्रो भनिदिनु भएको छ होइन, आशा छ राम्रो हुनेछ। त्यही हो, चैत
ठिक छ, ज्योतिषहरू पनि स्टाइलिस बन्न सक्छन् भन्ने ट्रेन्ड पछिल्लो समय आज तपाईँले गरिरहनु भएको छैन। तपाईँको लास्ट प्रश्न ल, तपाईँलाई फिल्म खेल्ने चाह छ कि छैन?
यस्तो छ, म हजुरलाई भन्ने भन्दाखेरि म पर्दा पछाडिको हिरो हो होइन। म तपाईँको चाहिँ रियल त्यो जुन तपाईँको चाहिँ एउटा फिल्मी हिरोभन्दा बाहिरी दुनियाँको अब आफूले सोध्छु म चाहिँ, आफ्नो फिल्ममा ठिकै छु, राम्रै नाम छ, राम्रै नाम दाम छ, यही फिल्ममा ठिक छु। पछि धेरै पछि कहिले सोचायो भने बनाउला, त्यो अलग पाटो कुरा, तर इन्ट्रेस्टको विषय मेरो हो। पर्दा पछाडि सधैँ रहेर काम गरिरहनेछु, अगाडि भने कुन दिन आउला।
ठिक छ, राम्रा राम्रा चलचित्रहरूको राम्रो राम्रो भविष्य गरिदिनु होला। तपाईँले भनेका कुराहरू धेरै पुगेका छन् भनिएको छ होइन। मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, म तपाईँलाई फर्स्ट टाइम भेट्दैछु र मलाई यो एस्ट्रोलोजी सम्बन्धी त्यति धेरै बढी विश्वास लाग्दैन भनेर सुरुमै मैले क्षमासहित भनेको थिएँ तपाईँलाई। त्यो मेरो व्यक्तिगत कुरा हो, त्यो म आफ्नो अभिव्यक्त गर्न पाउँछु, मलाई विश्वास लाग्ने अथवा नलाग्ने। तर तपाईँ आफ्नो क्षेत्रमा हिट हुनुहुन्छ, दाइ आफ्नो क्षेत्रमा सुपर हिट हुनुहुन्छ, तपाईँ यही क्षेत्रमा हिट हुने तयारीमा हुनुहुन्छ। तपाईँले भने जस्तो धेरै थोर म मेरो क्षेत्रमा हिट छु होइन। सो हामी सबैजना छौँ, आफ्नो आफ्नो ठाउँमा छौँ, आफ्नो आफ्नो हिसाबले काम गरौँ। यहाँहरूलाई समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you भाइ। ल हाम्रो पनि एउटा मुभीको बारेमा राख्ने अवसर पायौँ, क्यानाडा नेपालले धेरै ठाउँमा पुगोस् होइन।
Thank you very much.
धन्यवाद।